नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। सोमबार गएको बाढीका कारण तनहुँका विभिन्न स्थानमा लगाइएको धानबालीमा क्षति। जिल्लामा 600 हेक्टरमा रोपिएको धानबालीमा पूर्ण क्षति पुगेको कृषि ज्ञान केन्द्र तनहुँको अनुमान। गत आइतबार राती अविरल वर्षासँगै आएको पहिरोमा परी बेपत्ता व्यास नौका 20 वर्षीय राजेश थापाको अझै पहिचान हुन सकेन। बिहिवार परेको साउने संक्रान्ति पर्व लुतो फालेर मनाइयो र तनहुँमा पहिरोमा परेर ज्यान गुमाएका परिवारलाई राहत वितरण गरियो। अब समाचार विस्तारमा। अविरल वर्षापछि आएको बाढीले तनहुँमा करिब 600 हेक्टरमा पूर्ण क्षति पुर्याएको छ भने 200 हेक्टर क्षेत्रमा क्षति पुगेको कृषि ज्ञान केन्द्र तनहुँको अनुमान छ। गत आइतबारदेखि परेको अविरल वर्षाका कारण सोमबार गएको बाढी पहिरोको कारण धानबाली तथा तरकारी बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। ती दिनमा आएको बाढी 10 करोडभन्दा बढीको अन्नबालीमा क्षति पुर्याउने गरी आएको थियो। बाढीले पकेट क्षेत्रमा रहेका विभिन्न ठाउँहरूको अन्नबाली समेत नष्ट गरेको छ। भर्खरै रोपाइँ गरेको खेत बगाएको छ भने कतिपयको काट्ने बेलाको धानमा बाढी पसेर क्षति पुर्याएको छ। बाढीका कारण जिल्लाको खोलाको आसपासमा रहेका खेतमा क्षति पुगेको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीको भनाइ छ। बाढीले विशेष गरेर जिल्लाको म्याग्दे, भीमा, शुक्लागण्डकी, ब्यास र भानुमा बढी क्षति पुर्याएको तिवारीको भनाइ छ।
अब त्यो एकदमै अविरल वर्षासँगै आएको बाढीले गर्दाखेरि चाहिँ तनहुँ जिल्लाका विशेष गरी खोले खेतहरू, खोलाका आसपासका खेतहरू जस्तो म्याग्दे गाउँपालिका, शुक्लागण्डकी नगरपालिका, त्यस्तै गरी भीमाद नगरपालिकामा असाध्यै धेरै क्षति गरेको छ। त्यस्तै गरी अन्त पनि ब्यासकामा पनि केही क्षति गरेको छ, भानु नगरपालिका पनि क्षति गरेको छ, अन्यमा पनि क्षति गरेको छ। तर विशेष गरी तिनवटा गाविस मैले भने जस्तै म्याग्दे, शुक्लागण्डकी र भीमादमा चाहिँ मैले एकदमै प्रारम्भिक अनुमान गरे अनुसार कम्तीमा पनि 600 हेक्टर जतिमा चाहिँ तपाईँको त्यो चाहिँ धानबाली चाहिँ एकदमै रोपिसकेको धानबाली नष्ट भएको छ भने लगभग 200 हेक्टर जतिमा चाहिँ एकदम आंशिक क्षति भएको छ होइन। अब कतिपय अवस्थामा किसानहरूले फेरि बिउ राखेर चाहिँ रोप्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु।
कतिपय ठाउँमा रोपाई सकिसकेको थियो, बाढी पसेर सबै बगाएको छ। रोपो बगाएको ठाउँमा फेरि दोहोऱ्याएर रोप्नुपर्ने अवस्था छ। तनहुँमा करिब 12,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको थियो। धान खेतीमा 8 करोड, मकै र कोदोमा गरी 2 करोड बराबरको क्षति पुगेको ज्ञान केन्द्रको तथ्याङ्कमा छ। व्यास नगरपालिका वार्ड नम्बर 11 पोल्याङका कृषक वामदेव मिश्रको 5.5 रोपनी क्षेत्रमा रोपेको खेतमा बाढीले नोक्सान पुर्याएको बताउनुभयो।
मेरो चाहिँ लगभग 5.5 रोपनी खेतको चाहिँ रोपिएको खेत चाहिँ असारको 13 गते रोपिएको हो। अब यसमा रोपो र माटो समेतै चाहिँ लगेर पुरै बगर अवस्थामा परिणत गरायो र म सँगसँगै हामी जस्तो यो लगभग यो कोइराले फाँटमा हाम्रो 130 रोपनी क्षेत्रफल भएको ठाउँ हो यो र यसमा लगभग चाहिँ 120 रोपनी जग्गा यो क्षतिग्रस्त छ र बढी तनावमा रहेको हाम्रो नारायण सापकोटाको पनि उहाँको रोपो पनि छैन, माटो पनि छैन, बगरमा परिणत छ। मेरो लगभग चाहिँ 4 रोपनी जग्गा सबै बगरमा परिणत छ र अरू चाहिँ नि पुर्नी र गर्ने गरेर रोपोमा चाहिँ धान चाहिँ धेरै ठुलो रूपमा चाहिँ क्षति भएको छ, लाखौँ रूपमा क्षति भएको। अब यसमा बिउ अब साउन लगाइसक्यो, अब बिउ राखेर त लोकल धान त फल्दैन। अब म चाहिँ अब यसलाई बिउ राख्ने अवस्थामा छैन, किनभने अब हाइब्रिड धान बिउ पायो भने अब कतिपय किरा चाहिने रोप्ने, कहीँ गाँच कहीँ अन्तको बिउ पायो भने रोप्ने अवस्थामा हो। अब बिउ राखेर रोप्ने भन्ने कुरो छैन। र अर्को अवस्था फेरि के रह्यो भने हामी किसानहरूलाई समस्या, हाम्रो यो बुल्दी खोलाको कचोय यहाँ जुन पक्की पुल नहुँदाखेरि कचोयमा आएर सबै बाढी त्यहीँ उसमा हेमपाइपमा पुरिएर अनि माथिबाट खोलो आएको अवस्थाले गर्दा यो जबसम्म पक्की पुल हुँदैन यहाँ र खोलो राम्रोसँग तटबन्धन हुँदैन र यो अब यो सम्भावित यो खतरा चाहिँ यो हाम्रो 20 वर्षपछि आएको यो खतरा चाहिँ नि यो बाढी हो र यो बाढी फेरि पनि आउन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि रोपेर फेरि जुन फेरि बगरकै परिणत हुने हो भने के रोपाइ, त्यो भएको हुनाले अब यसलाई सम्बन्धित निकायमा हामी निवेदन दिएर अब यसले कहीँ जाली तटबन्धन गरेर र यहाँ पक्की पुलको संरचना भयो भने बल्ल यो खेत चाहिँ निरन्तर रूपमा चाहिँ तिन खेती लाग्ने खेत हो यो, हिउँदे बर्खे र तरकारी रोइलबाई लाग्ने खेत हो।
किसानहरू बिउ पाएको खण्डमा धान रोप्ने तयारीमा छन्, तर बिउ राखेर रोप्दा निकै ढिलो हुने उनीहरूको भनाइ छ। बिउ पाए खेत रोप्ने कि भन्ने सोचमा रहेको छ ब्यास 11 पोल्याङका कृषक लोकबहादुर अधिकारीको भनाइ छ।
सम्भावना छ क्या, बिउ अब बिउ पाइयो भने चाहिँ रोपाइँ गरिन्छ के अरे, बिउ पाइएन भने यति राख्ने, यसलाई कुलो सुलो बनाउने, यहाँ त्यहाँदेखि लिएर यहाँ पुरो कुलो बनाउने, छोडिदिने।
प्रत्येक वर्ष बाढी आउने भएको कारणले धानबालीमा क्षति पुगेपछि पुनः रोपाइँ गर्नका लागि बिउ आवश्यक पर्ने भएकोले बिउ बैंक भएको खण्डमा सहयोग हुने कृषकको सुझाव छ। बिउ बैंकको स्थापना गरेको खण्डमा पुनः रोपाइँ गर्न ढिलो नहुने, किसानलाई समेत सहज हुने किसानको भनाइ छ। आइतबार राती अविरल वर्षासँगै आएको पहिरोमा परी बेपत्ता व्यास 9 माझफाँटका 20 वर्षीय राजेश थापाको अझै पहिचान हुन सकेको छैन। सोमबारदेखि नै खोजी कार्य जारी राखे पनि थापालाई पहिचान गर्न नसकिएको व्यास 9 का वडा अध्यक्ष सुरेश थापाले जानकारी दिनुभयो। सोमबारदेखि दिनभर प्रहरी र नेपाली सेना तथा स्थानीयले खोजी गरे पनि नभेटिएको अध्यक्ष थापाको भनाइ छ। जेसिबीको प्रयोग गरेर पनि खोजी कार्य गरे पनि थापाको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। अविरल वर्षासँगै आएको पहिरोका कारण तनहुँमा 11 जनाको ज्यान गएको थियो भने पहिरोका कारण अझै एकजना बेपत्ता छन्। सोमबार बिहान गएको बाढी पहिरोले रिसिङ गाउँपालिका 8 भैँसेखेलीका आनन्दबहादुरका छोरा 30 वर्षीय भेषबहादुर, बुहारी 29 वर्षीय नानुमाया, नातिनी 5 वर्षीय अमिषा, छोरा 22 वर्षीय महादेव र बुहारी 19 वर्षीय मनिषा थापाको ज्यान गएको बताइएको छ। त्यसैगरी व्यास 9 माझफाँटमा केशर थापाको घरमा पहिरो जाँदा पुरिएर 40 वर्षीय कमला थापा, उनका छोरा 24 वर्षीय मनोज थापा, बुहारी 21 वर्षीय अञ्जना थापाको मृत्यु भएको थियो। व्यास 9को स्थानीय 70 वर्षीय सुकमाया घरतीको पनि पहिरोले पुरिएर मृत्यु भएको थियो। बिहिबार परेको श्रावण महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति पर्व मनाइएको छ। असार महिनाभर धान रोपाइँ लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखालेर घर परिवार आफन्तका साथ रमाइलो गरी भोज खाएर साउने संक्रान्ति पर्व मनाउने गर्दछन्। साउने संक्रान्तिबाट बर्खा सकिएर हिउँदो लाग्ने र माघे संक्रान्तिमा हिउँदो सकिएर बर्खा लाग्ने भन्ने विश्वास छ। असारमा हिलो माटोमा काम गर्नुपर्ने भएकाले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन समेत छ। परम्पराअनुसार काग भलायो, कुकुर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपाती आदि वनस्पति राखेर कर्नाटक नामक गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने गरिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्पराअनुसार नाङ्लो टठाउने, फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन समेत रहेको छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने विश्वास छ। साउन महिनामा भगवान शिवको पूजा गरेर पनि महिलाहरूले मनाउने गर्छन्। महिलाहरूले हरियो चुरा, रातो पहेँलो वस्त्र, मेहेन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा आराधना गर्ने परम्परा छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। सोमबार गएको पहिरोमा पुरिएका परिवारलाई राहत वितरण गरिएको छ। तनहुँको रेसिङ 8 भैँसीकिलीमा पहिरोले पुरिएर ज्यान गुमाएका परिवारलाई जिल्ला प्रशासन कार्यालय तनहुँले 1 लाख दरले 5 लाख मंगलबार मृतकको परिवारलाई हस्तान्तरण गरेको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले जानकारी दिनुभयो। आइतबार रातिदेखि अविरल वर्षाका कारण गएको पहिरोले पुरिएर भैँसेखेलीका आमबहादुर थापाका छोरा 30 वर्षीय भेषबहादुर थापा, बुहारी 29 वर्षीय नानु माया थापा, नातिनी 5 वर्षीय अमिषा थापा, अर्का छोरा 22 वर्षीय महादेव थापा र बुहारी 19 वर्षीय मनिषा थापाको ज्यान गएको थियो। प्राकृतिक प्रकोपबाट मृत्यु हुनेलाई 1 लाख प्रति प्रदान गर्ने सरकारको नीति बमोजिम 5 जनाको 5 लाख रुपियाँ गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले मृतकहरूका बुबा आमबहादुर थापालाई हस्तान्तरण गर्नुभएको थियो। रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले गाउँपालिकाको तर्फबाट सोमबार नै 1 लाख रुपियाँ राहत उपलब्ध गराउनु भएको छ। जनताको दुःखमा मलम लगाउन राहत स्वरूप उक्त रकम प्रदान गरिएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। अन्य सहयोगका लागि गाउँपालिका तयार रहेको समेत उहाँले जानकारी दिनुभयो। त्यस्तै तनहुँको म्याग्दे गाउँपालिका र व्यास नगरपालिकाका विभिन्न ठाउँमा पहिरोले पुरिएर सोमबार निधन भएका 3 जना व्यक्तिका परिवारलाई प्रदेश सरकारको तर्फबाट बुधबार राहत वितरण गरिसकेको छ। पहिरोले पुरिएर निधन भएका म्याग्दी 6 बेलौतेकी 16 वर्षीय लक्ष्मी विक, ब्यास 9 मोरियाका 70 वर्षीय सुकुमाया घरती र ब्यास 11 ओडारेका पद्म चेपाङका परिवारलाई जनही 1,50,000को दरले राहत वितरण गरिएको हो। पीडितका परिवारलाई जिल्ला प्रशासन कार्यालय तनहुँ मार्फत रु 1 लाख र प्रदेश सरकारको तर्फबाट 50,000 उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले जानकारी दिनुभयो। पीडितको घरमा पुगेर गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमालले बुधबार उक्त रकम परिवारलाई हस्तान्तरण गर्नुभएको थियो। स्थानीय सरकारसँग समन्वय गरेर विस्थापित परिवारको पुनर्स्थापनामा सहयोग गर्ने सघाउने उहाँले बताउनुभयो। जुनसुकै ब्याङ्कको एटिएमबाट पैसा निकाल्ने पनि थप शुल्क नलाग्ने व्यवस्था बिहिबारबाट हट्ने भएको छ। अब शुल्क लिने वा नलिने भन्ने निर्णय सम्बन्धित ब्याङ्कले नै गर्न पाउने भएको छ। कोरोना संक्रमण रोक्ने सरकारी नीतिलाई सघाउन डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपाल र नेपाल वित्तीय संस्था शैली एटिएम कार्ड जुनसुकै ब्याङ्कको एटिएममा प्रयोग गर्दा पनि शुल्क नलाग्ने व्यवस्था गरेको थियो। अब लकडाउन खुकुलो भएको र आवाजात पनि सहज भएकाले आजबाट शुल्कबारे ब्याङ्कले नै निर्णय गर्न सक्ने तीनवटै संस्थाले जनाएको छ। इन्टरनेट ब्याङ्किङबाट कारोबार गर्दा शुल्कबारे पनि नेपाल क्लियरिङ हाउसले नै निर्णय गर्ने भएको छ। ग्राहकको भिड कम गर्न र डिजिटल कारोबारलाई प्रोत्साहन गर्न भन्दै लकडाउनपछि ब्याङ्कहरूले अन्तर ब्याङ्क एटिएम सेवा लिँदा शुल्क लिएका थिएनन्। यिनै विविध समाचारहरूका साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। सोमबार गएको बाढीका कारण तनहुँका विभिन्न स्थानमा लगाइएको धानबालीमा क्षति। जिल्लामा 600 हेक्टरमा रोपिएको धानबालीमा पूर्ण क्षति पुगेको कृषि ज्ञान केन्द्र तनहुँको अनुमान। गत आइतबार राती अविरल वर्षासँगै आएको पहिरोमा परी बेपत्ता ब्यास नौका 20 वर्षीय राजेश थापाको अझै पहिचान हुन सकेन। बिहिवार परेको साउने संक्रान्ति पर्व लुतो फालेर मनाइयो र तनहुँमा पहिरोमा परेर ज्यान गुमाएका परिवारलाई राहत वितरण गरियो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।